यो उससँग लाउने हो?
हँ?
यो ढाके टोपीसँग लाउने हो?
अँ।
अनि ढाका टोपीसँग जनै तपाईँसँग जनै छ?
जनै अहिलेको केही गर्ने होइन। चेक गरेर ल्याएको होइन र?
ल्याएको हो।
फिट्टा छ?
आहा।
बनियान?
बनियान पर्छ।
छैन? छ भने लगाऊ।
यो निकाल्न मिल्दैन?
पर्दैन, निकाल्न मिल्दैन।
उसको यो कुन जनै कसरी राख्ने?
खोइ त भित्र। ए, यो पो।
यसको पहिलोको यो।
ए, यहाँ पनि त छ। ए, यसरी वाला रहेछ नि। भन है, कतिको टाइट छ।
ठिक्क भयो।
यता।
यता, पछाडि।
तल माथि भयो जस्तो छ। बटुक जस्तै देखिन्छ, बटुक।
बटुक भनेको?
बटुक भनेको सानो कन्या।
ए।
बटुक महाराज।
त्यही त नि, एउटा बटन खुल्ला, अर्को ल्याएको, दुईवटा खुल्ला, अर्को ल्याएको।
त्यस्तै हो गरेर। बिचमा बटन रहन्छ। अब कोट लाऊ। अनि त्यसपछि टोपी।
कोही अगाडि है?
अँ।
तल गर्दैन, टाउको निस्किन्छ।
अलिकति कपाल छ त उ गरेर होला।
अँ, कपाल।
कपाल हेरेपछि सानो भयो।
ठुलो, ठुलो।
एकछिन, एकछिन यता।
यो नि हो?
अँ।
यो बेहुलाले होला नि।
आऊ, आऊ, तिमी आजको बेहुला हो कि? यता आऊ न।
यसरी त म धेरै भाग्दिनँ।
भाग्ने होइन होला। भाग्ने होइन।
ए, यही ल्याएर भाग्ने हो।
भान्जा।
हजुर।
जन्ती जाने कहाँ हो?
खै।
तिमी दुला होइन आजको?
अँ।
हेर त, बाल विवाह गराइदिएको।
अँ।
मामा अब
कतिको छ?
मामालाई उजुरी लाउने भयो।
ए, घाँस किन र?
घाँस होइन कि दुबो। दुबोको माला। ल।
बाल विवाह।
खोइ, खोइ।
ए, म छुट्टी हो।
यता, यता, यता हेर। यता हेर न।
अहिले नभागिकन छोप्नुभयो तपाईँले?
ल, ल।
भाग्यो?
हिँड, हिँड।
कहाँ भाग्नु, भागेकै छैन नि।
बाहिर, बाहिर हिँड।
अब म भर्खरै त्यो कलश उसबाट नुहाएको, अब भाग्ने हो।
अनि अब हो र भाग्ने? कपडासँग होइन?
भाग्ने होइन?
ल।
ल बाबु, एकछिन यता बस त। ल, कति राम्रो भएर आएछ। ओहो। यस्तो बिहा गर्दैन पर्यो अब। होइन, लगाउनु पर्छ। ल बस। ल ल्याइदियो, जुत्ता सुत्ता ल्याइदियो। ल, ल त्यहाँ बसेर सुन। ल सुन है बाबु। ओम तेस्रो रात्रि बताउन चलेर मिनमा एन पातेन जलं न पिबेत्। अहिले म अर्थ लगाइदिउँला, अहिले सुन मात्रै हात जोडेर। अहं यत चालाः।
ठ्याक्कै बेहुली देखियो नि।
बाहादिन उपलक्षणं स्त्री शूद्र शव काक कुक्कुराणां दर्शनं भाषणं च।
बेहुली खै? बेहुली, बेहुली खै?
शौचयात्रं शूद्र नकराइकन त्यहाँ सुन्न दिनु न। ओम शूद्रस्य भोज्यपात्रस्य नापितादेरपि।
नापितादेरपि अन्नं जाता शौचान्नं न नाद्यात मूत्रपुरुषे ष्ठीवनं च आतपे न कुर्यात्। छत्र वस्त्रादिना सूर्यात् आत्मनं गोपायत। शौचादिं तप्त जलेन कुर्यात्। दीपादि प्रज्वल्य रात्रौ भोजनं कुर्यात् न अन्धकारे अथवा सत्यवदनमेव नियमं कुर्यात्। अनितं मिथ्याभाषणं न कुर्यात्। एवं शिक्षयित्वा एतान् नियमान् करिष्यामिति बटुकम् अवधार्य एनं बटुं स्वपादौ पातयित्वा आचार्य पूर्णाहुतिं जुहुयात्। अर्थ सुन है, यता सुन। नाच गानहरू भएका ठाउँमा नजानु, आफूले पनि नाचगान नगर्नु। अब तैँले नपढ्दासम्म। अनि त्यस पछाडि बिना काम अत्यन्तै जरुरी नभइकन रातमा यताउति नहिँड्नु घर छोडेर। पानीमा छाया, आफ्नो छाया नहेर्नु। सधैँ पानीमा कहिले पनि आफूलाई हेर्नु
जीवनभर।
अनि अब त ब्रह्मचारी हुँदासम्म अग्लो रुख नचढ्नु हो। अनि त्यस पछाडि सन्ध्याको बेला सन्ध्या व्रतन यो गायत्री जप्ने बेलालाई अतिक्रमण नगर्नु, ठिक्क समयमा जप्नु हो। अनि त्यस पछाडि ब्राह्मण, गाई, आगो, अनि परस्त्री, महादेव अनि साँडे यिनीहरूको बिचबाट नहिँड्नु। दुईटी महिलाहरू उभिएर गफ गरेका छन् भने तिनीहरूको बिचबाट नछिर्नु। पिट्छन् कि अनि नाङ्गै ननुहाउनु, केही गम्छाहरू बाँधेर मात्रै नुहाउनु, निर्वस्त्र भएर ननुहाउनु है। खाल्टोहरूमा नागेर उफ्रेर नजानु, खसिन्छ नि त होइन। अनि त्यस पछाडि अनि असभ्य शब्दहरू मुखबाट ननिकाल्नु, कसैलाई मन दुख्ने खालको शब्दहरू ननिकाल्नु, सत्य बोल्नु, साँचो बोल्नु, झुटो नबोल्नु, उदाउँदै गरेको र अस्ताउँदै गरेको सूर्यलाई नहेर्नु सिधै हो। अनि त्यस पछाडि गरहन लागेको गरहनलाई सिधै नहेर्नु, सिधै आँखा खाली आँखाले नहेर्नु। अब त नहेर्दा भइहाल्यो होइन। र पतितसँग भिक्षा माग्न नजानु, नराम्रो मान्छे के होइन, पापीहरूसँग, खराब मान्छेहरूसँग भिक्षा माग्न गए गाली गर्छन्, मरा मगन्ते भन्छन्, अनि दुःख लाग्छ।
नराम्रो काम गर्ने मान्छे।
त्यसमा त्यस्ता मान्छेसँग नमाग्ने, जोसँग माग्दा पाइन्छ त्यस्तासँग मात्रै माग्ने हो कि होइन? अनि त्यस पछाडि पानी परेको बेला, एकदम चर्को घाम लागेको बेला कपडाले शिर छोपेर हिँड्नु हो, खाली खाली टाउको राखेर नहिँड्नु।
टोपी लाएर कपडा।
ब्रह्मचारी हो त मुन्डन गरिराखेको हुन्छ त, होइन? ब्रह्मचारी हुन्छ त होइन। अनि पानीमा अब छाया नहेर्नु भनिहाल्यौँ। कोही नराम्री महिला रहेछ भने नजिस्काउनु, कुरूप महिलाहरू देखेर नजिस्काउनु,
यस्तो
गर्भिणी नारीलाई नजिस्काउनु हो। यिनी नियम पालन गर्नु। कुरा बुझ्यौ? जहाँ खतरा हुन्छ त्यहाँ नजानु, सर्पहरू भएको ठाउँमा नजानु।
बच्चा पाउने।
सधैँ आफ्नो सन्ध्या वन्दनाहरू गर्नु। ल अब जुत्ता ल्याइदियो, अब यो भएको छ मामा खोइ।
मामाहरू।
मामाहरू
यहाँ जुत्ता सुत्ता ल्याइदिनु पर्यो त, लौरो दिनु पर्यो, लौरो पनि लिएर जान्छ। के भयो? ल जा जा।
किताब चाहिएन, खानु चाहिएन।
चाहियो। ल बाबु।
आमालाई ढोक।
आमालाई ढोकाउनु गर्नु।
गुरुबालाई गुरुबालाई पनि, आमालाई पनि, आमालाई ढोक।
आमालाई दक्षिणा दिनु पर्यो, गरिदिन्छ। मामालाई दिनु पर्यो ल त।
अन्जलाई देऊ।
बगा त्यो त आमाकै पैसा हो त, के गर्नु र? ल तँलाई राख। ल मामालाई दिनु पर्यो पैसा।
मामाकै पैसा हो त।
ल ल ल आमालाई दिएर ढोक गर्नु पर्यो। ल ल ढोक गर्नु। ल ल एकपल्ट आउनु।
किताब नदिने।
खै यो खाली खुट्टा दौडाउने हो र?
जुत्ता मोजा लान्छ।
पर्दैन गुरुलाई ढोक गर्न, आमालाई गरे हुन्छ। ल अब गुरुलाई उहीँ गएर पर्छ।
जुत्ता खै?
किताब खोइ, एउटा खाता दिउ, यसो खाता केही राखिदियो। एउटा त फलफुल राखिदियो नि, बाटोमा खाना भोक लाग्छ भन्दा आमाले। एउटा मात्र राखिदियो। झ्याउ हुन्छ त्यहाँनिर। एउटा किताब पनि राखिदियो। एउटा किताब पनि
त्यहीँ होला, दिनु नि एउटा किताब। ल। ल, यता आउने घुम बाबु। मामा खोइ मामा?
के खाने कुरो, रोटी सोटी के?
एउटा झोलामा।
खर्च पर्च गर्ने पैसा पनि राखिदिनु त्यहाँ।
पैसा पनि राख्नु पर्यो।
पैसा उसैको हुन्छ, राखिदियो हुन्छ।
उसैको हो। पैसा दिने आमाले होइन, उसले बाबुले दिनु पर्यो ल, बाबु, मामाले दिनु पर्यो ल।
ल, त्यो खर्च उसैको हुन्छ, त्यहाँ राख्नु।
हो। ल, यता लिएर आऊ त, रोटीहरू यता लिएर आऊ, अलि धेरै राखिदिनु, फलहरू पनि राखिदिनु। त्यतिले के हुन्छ? ए, बाटोमा नखास, यतै आएर खाने है। उता बसेर खालास् फेरि।
फलफुल खानुहुन्छ, फलफुल खानुहुन्छ, बाटा खानुहुन्छ।
हुन्छ, बाटोमा खा, बाटो खर्च हो क्या? ल, त्यो दिनुहोस्। ल, ओ, आइज यता। ल, आइज। हो, यो पैसा तेरो बाटो खर्च हो। अहिले मिल्दैन, भोलि मिल्छ। होइन, खै पुस्ता दिएको?
खोल्टीमा राख्नु।
ए, ल, ल, मामा खै?
जुत्ता खै त नि? यहाँ होइन?
मामा अहिले बस्छ।
ल, ए, कता आयो, कता आयो?
यहीसम्म भाग्यो हुन्छ कि? धेरै बेर नभाग्ने।
पश्चिमतिर दौडिनु पर्यो, दायाँ चन्द्रमा। पश्चिमतिर गयो भने दायाँ चन्द्रमा।
यतामा भन
एउटा मात्रै दिए हुन्छ ल र। हो, त्यो हो, हो त टेक्नु ल, त्यो पर्दैन, त्यो दिनु, यो दिनु। हो, त्यो हो, ल, भयो।
अप्ठ्यारो हुन्छ त्यसलाई दौडनलाई।
ल, हो, त्यही लिएर जान्छ, ल। खोइ मामा, खोइ मामा? ल, अब फकाएर ल्याउनु मामा, भान्जालाई छोपेर।
मामा यता बस्छ त पहिला, यहाँ आऊ त मामा।
ल, राम्रै, राम्रै।
मामा यता आऊ। यता आऊ, यता मामा, यता आऊ।
यता छोप्नु अनि राम्री केटी खोजेर बिहा गरिदिउँला भनेर फकाएर ल्याउनु। ल, दौडे। ल, जाऊ।
भाग। पक्ड, पक्ड। पक्ड, पक्ड। अय्या। ल, हिँड। बिहे गराइदिउँला। अनि बसौला।
भार बढ्यो।